मिनासान कोनिचिवा। मिन्ना नो निहोङ्गोको N5 को 7 पाठ दाई नानाखामा आएका छौँ हामी। सुरुमा मिनिङ हेरौँ। किरिमास भनेको काट्नु, वस्तु काट्नु पनि हुन्छ, फोन काट्नु पनि अर्थ लाग्छ है। टुक्रा पार्नु, ओकुरिमास पठाउनु, यो पाठमा सामान अथवा मेसेज पठाउने अर्थ लाग्छ भोलिका दिन। अनि पछिल्लो पाठतिर 24, 23, 24 4 पाठतिर मान्छे पुर्याउनु पनि अर्थ लाग्छ। आगेमास भनेको यो पाठमा दिनु छ, आगेमासको अर्थ धेरै हुन्छ, यो पाठमा दिनु। मोराइमास भनेको प्राप्त गर्नु, स्वीकार गर्नु अरूबाट। खासीमास भनेको सापट दिनु, भाँडामा दिनु। खारीमास भनेको सापट लिनु, भाँडामा लिनु। ओसिएमास भनेको सिकाउनु, पढाउनु, जानकारी दिनु। यो पाठमा चाहिँ पढाउनु अर्थ छ है, सिक्नु अर्थ छ। नारायमास भनेको सिक्नु, क्लास लिनु, तालिम पाउनु भयो, अब सिक्नु क्लास लिनु अर्थ छ। खाकेमासको अर्थ धेरै हुन्छ हैन। यो पाठमा फोन गर्नु अर्थ छ, तपाईँले N5 मा फोन गर्नु, पैसा सबैले पैसा खर्च गर्नु, झुन्ड्याउनु, अनि चस्मा लगाउनु अर्थ लाग्छ, चाबी लगाउनु, माथिबाट झोल खेलाउनु, धुलो कुरा छर्किनु, भावनात्मक असर दिनु, दुःख दिनु, पीडा दिनु हैन, सिटमा बस्नु, गुणा गर्नु, ओढ्नु चाहिँ N4तिर पर्छ। यो पाठमा चाहिँ फोन गर्नु अर्थ छ है। ते भनेको हात, जस्तै हात कैलासम्मको हातलाई ते भन्छ, पुरै हैन, काँधबाट तल हातसम्मको हातलाई उदय भन्छ है। स्योक्के भनेको खाना भाँडा, कस्तो खाना खानेकुराको भाँडा है। हाँसी चपस्टिक, सुपन चम्चा, नाइफु चक्कु, फोको भनेको काँटा। के हेर्नु, के ख्याल गर्नु भन्दाखेरि यो ड्यासको अर्थ लामो साउन्ड बोल्नु है। फुको पछाडि ओ छ, त्यसले फो हुन्छ, अनि फोकु हो है, फोको चाहिँ फोकु हो, फो ओ बोलिँदैन तर फोकु हो है। सारा भनेको थाल प्लेट हो। हासामीको अर्थ कैँची, हासामीको अर्थ कैँची भयो। अनि फुको तल आ छ, ठुलो आ छैन नि त, त्यही भएर फु प्लस आ फा हुन्छ, फाकुसो फ्याक्स। अनि वा पुरो, वा पुरो, वा आ पुरो भनेपछि वा पुरो हैन, टाइपिङ मेसिन। पासोकोन भनेको ल्यापटपलाई जस्तोलाई भन्यो। कोनप्युता, कोनप्युता भनेपछि कम्प्युटर। अनि पान्ची भनेको कागजमा पुवाल पर्ने पञ्चिङ मेसिन हुन्छ, त्यसलाई पान्ची भन्छ। होच्ची किसो भनेको स्ट्यापलर भइहाल्यो। सेरो टेप भनेको सेतो टेप हुन्छ नि, त्यो सेतोवाला टेप हैन। खेसी गोमो भनेको इरेजर मेटाउनेवाला भइहाल्यो। स्याचु भनेको सर्ट। खामीको यो पाठमा हामीले पेपरवाला कागज पढाएको छौँ। हामी खामी भनेको भगवान पनि पढ्छौँ N5 लेभलमा, खामी भनेको टाउको कपाललाई पनि पढ्छौँ। खामीको अरू पनि अर्थ जान्छ, भोल्युम अथवा के त्यो लेख्ने कुराहरूलाई पनि अर्थ जान्छ। तपाईँको के छ त यसमा चाहिँ खामीको अर्थ पेपर अर्थ छ, अर्को पाठमा अरूतिर पछाडिको पाठमा भगवान र टाउको कपाल अर्थ लाग्छ है। हाना भनेको पाठमा फुल छ, हाना भनेको नाक पनि हो है। अनि पुरेजेन्त भनेको गिफ्ट, गिफ्टलाई हिरागानामा चाहिँ ओकिरी भन्छ। ओमियागे भनेको कोसेली हो। अब हेर्नु, यदि तपाईँलाई दुईटा पुरेजेन्त र ओमियागे आएपछि चाहिँ फरक हो, भएन भनेपछि दुइटै सेम। जस्तै तपाईँ गाउँघर जानुभयो, घरबाट ल्याउने गिफ्ट होइन, कोसेली हुन्छ। तपाईँ घुम्न जानुभयो, मन्दिर सन्दिर जानु, त्यहाँबाट ल्याउने के छ त, मन्दिर त होइन, घुम्ने ठाउँमा आएपछि कोसेली ल्याइन्छ। अब बर्थडे, एनिभर्सरी यस्तो कुरामा चाहिँ गिफ्ट दिन्छ, त्यो फरक छ, तर तपाईँ पर्यायवाचीको रूपमा युज गर्न मिल्छ है। निमोचो भनेको सामान लगेज भइहाल्यो, ओखाने पैसा भइहाल्यो। किप्पु अथवा चिकेत्तो भनेको टिकट, कित्ते भनेको हुलाक टिकट। क्रिसमसलाई क्रिसमस भन्यो। रेको, रेको भनेको भ्रमण, टुर, ट्रिप है। अनि आफ्नो बुवालाई चिची ओतोसान। फेरि के छ, के याद गर्नु भन्दाखेरि सम्बोधन गर्ने बेला आफ्नो बुवालाई पनि ओतोसान नै भनिन्छ है। है, अर्काको बुवालाई पनि ओतोसान नै भन्ने हो होइन, होइन। अनि मेरो बुवा भन्दाखेरि चाहिँ अरूलाई भन्दाखेरि चाहिँ चिची नै भन्ने हो, तर आफ्नो घरमा आफ्नो बुवालाई सम्बोधन गर्दाखेरि चिची भनेर सम्बोधन गरिँदैन, ओतोसान भनेर नै भन्नुपर्ने हुन्छ है। चिची भनेको बुवा, आफ्नो बुवा जस्तो भयो, ओतोसान अर्काको बुवा भयो, अथवा सम्बोधन गर्दाखेरि आफ्नो बुवालाई ओतोसान नै भन्छ। ओखासान आहा, ओखासान आमा भयो। रेउसिन भनेको आमा भयो, गोरेउसिन भयो। अब गोरेउसिन चाहिँ भनिँदैन आफ्नोलाई है, ओया भनिन्छ है। खाजोको गोखाजो परिवारको है। मोको अर्थ तपाईँले के छ त, मोको अर्थ यो पाठमा अलरेडी छ है। तपाईँले तिनवटा अर्थ पढ्नुपर्छ है मोको। यो पाठमा अलरेडी, यदि समय र क्रियाको कुरा गरिरहेको छ अलरेडी भयो होइन। केही कुरा मात्रामा र बारम्बारतामा, मात्रा भनेपछि क्वान्टिटी, बारम्बारता फ्रिक्वेन्सी, अझ खाने कि, अझ पढ्ने कि, अझ एकपल्ट गरौँ, अझ एक कप खाउँ भन्दाखेरि अझ भयो। मोको अर्थ छिट्टै पनि अर्थ लाग्छ है, धेरै अरू पनि अर्थ तपाईँले पढ्नुपर्ने अर्थ। मादा भनेको बाँकी छ, भएको छैन। कोरेकारा यसपछि, इमाकारा अब पछि। कोरेकारा भन्दा इमाकारा अलि छिटो। सुतेकी देख्ने, अब सुतेकी उसरी विशेषण हो यो, तर अभिव्यक्तिको रूपमा यो चाहिँ कस्तो राम्रो छ है, कति राम्रो छ है भन्दाखेरि त्यो एक्सप्रेसन भयो नि त, त्यही भएर अब यसलाई अभिव्यक्तिको रूपमा लियो। गोमेन कुतासाई भनेको अभिव्यक्ति, कसैको घरमा जाँदा के म भित्र आउन सक्छु, घरमा को हुनुहुन्छ भनेर भन्दाखेरि चाहिँ गोमेन कुदासाई भन्नुभयो। अब के छ त भित्र आउनुहोस् भन्दाखेरि इरासाई स्वागत छ घरको पाहुनालाई। अब पसलमा गर्नु छ भने चाहिँ इरासाई मासे कस्टमरहरूलाई ढोकामा है। घरमा पाहुनालाई भन्दाखेरि इरासाई भन्ने भयो हैन, अथवा दोजो भित्र आउनुहोस् भन्ने भयो हैन। त्यति तपाईँको पाहुनालाई कस्टमरहरूलाई चाहिँ इरासाई मासे भन्ने। दोजो अगाडि कुदासाई ल भित्र आउनुहोस् भन्दाखेरि दोजो अगाडि कुदासाई। अब छिर्नु बेला त भन्नु पर्यो, त्यो चाहिँ के भन्ने त सिचुरेसीमास भन्दा पनि हुन्छ, ओज्यामासेमास भन्दा पनि हुन्छ है। किनकि सिचुरेसीमास भनेको घरमा छिर्नलाई मात्रै होइन, निस्किने बेला पनि बस्दाखेरि पनि युज गर्ने हुनाले के छ त ख्याल गर्नुपर्छ होइन। त्यही भएर ओज्यामासेमास चाहिँ बेटर शब्द हो, किताबमा छैन मैले भनिदिएको। वा इखागा देशका केही कुराको लागि अफर गर्दाखेरि खाउँ कि जाउँ कि लिउँ कि भन्दाखेरि वा इखागा देशका भन्नु। इतादाकीमास भनेको धन्यवाद के को रूपमा, यदि तपाईँलाई खाने पिउने कुरा के ल्याएर दियो भनेपछि के छ तपाईँले धन्यवाद भन्नुपर्छ। इतादाकीमास मैले लिएँ है धन्यवाद भन्दाखेरि इतादाकीमास। ल खाएर सकाइसकेपछि के छ त कोचिसो सामादेशिका भन्नुपर्छ। युरोपा भनेको युरोप, सुपेन भनेको स्पेन भएर है। अब ग्रामरमा जाउँ। ल पहिलो ग्रामर के छ त दे पार्टिकल कुरा छ। दे पार्टिकलका हामीले 7 पाठमा पनि पढ्यो थियो, 6 पाठमा पनि पढ्यौँ, अब सरी सुरुमा 5 पाठमा पनि पढ्यौँ, 6 पाठमा पनि पढ्यौँ। के याद गर्नुपर्छ 5 पाठमा दे पार्टिकल कसरी युज गरिरहेको छ त भन्दाखेरि सवारी साधन प्रयोग गरेर तपाईँ कतै आउने जाने काम गर्नुभयो भनेपछि सवारी साधनको पछाडि दे पार्टिकल। मैले पहिले पनि भनिसकेँ पार्टिकल लगाउने कसैको पछाडि हो। अनि तपाईँले लगभग फोकस चाहिँ के छ त मेन क्रियाको सँग सम्बन्ध के छ त भन्दाखेरि युज गर्ने है। पहिलो 5 पाठमा के पढ्यो हामीले, सवारी साधन प्रयोग गरेर तपाईँ आउने जाने कार्य गर्नुहुन्छ भनेपछि के गरिन्छ त सवारी साधनको पछाडि दे पार्टिकल लगाउने भने। अनि 6 पाठमा के पढ्यो त भन्दाखेरि कुनै ठाउँमा तपाईँले केही कार्य गर्नुहुन्छ भनेपछि त्यो ठाउँको पछाडि दे पार्टिकल लगाउने। अब यो पाठमा के छ तपाईँले कुनै माध्यम या औजार प्रयोग गरेर कुनै कार्य गर्नु भनेपछि पनि के छ त दे पार्टिकल नै लगाउनुपर्छ हैन। 6 पाठमा के पढेको थियो कुनै ठाउँमा केही कार्य गरे पनि दे पार्टिकल नै। अब तपाईँले कार्य गर्नलाई औजार अथवा माध्यम प्रयोग गरेपछि पनि दे पार्टिकल नै लगाउनु पर्ने हुन्छ भन्नुहुन्छ। हाँसीदे गहना अथवा चपस्टिकले चाहिँ तपाईँ साधन अथवा औजार प्रयोग गर्यो नि त। अब चपस्टिकले खाना खान्छु भन्यो। निहोङ्गो दे रेपोतो खासा जापानिज भाषामा रिपोर्ट लेख्छु भनेपछि तपाईँले के गर्यो त माध्यम प्रयोग गर्यो है। ल अब त्यही हो कुरा। भाषाको कुरा गर्ने भएपछि त भाषामा के भन्छ भन्दाखेरि भाषाको पछाडि पनि दिनै रहन्छ। गो भनेको भाषा भन्यो नि त, त्यही भएर यो शब्द अथवा यो वाक्यलाई अर्को वाक्य अर्को भाषामा के भन्छ भन्दाखेरि डट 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 वा डट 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 गो they नान्देसका। जस्तै आरिगातो वा आरिगातो भन्ने एउटा शब्द छ जापानिज, त्यसलाई एगो दे अङ्ग्रेजी भाषामा के भन्छ नान्देसका भनेपछि thank you देश। नेपाली भाषामा भन्नु परेपछि त नेपारू गोदे नान्देसका भनेपछि धन्यवाद देश। जस्तै हामीले नेपाली गरे जस्तै नमस्ते वा निहोङ्गो दे नान्देसका भनेपछि त कोनिचिवा देश ओहायो गोजाइमासु है। ल अहिले नै भन्यो तपाईँलाई के छ त 7 पाठको सम्बन्ध 24 पाठसँग छ, 24 पाठको सम्बन्ध 41 पाठसँग छ। 7 पाठ बुझ्नुभयो भने चाहिँ आदि पछि 24 पाठमा काम लाग्छ। 24 पाठ बुझ्नुभयो भने भोलिका दिन तपाईँको 41 पाठ लगभग सक्यो भन्ने हुन्छ। अहिले नै थाहा भइराख्नु है, तपाईँ कनेक्सन हुन्छ। 7 पाठको सम्बन्ध 24 पाठसँग छ। 24 पाठमा जुन ग्रामर छ त्यो सेम टु सेम भोलिका दिन 41 पाठमा छ। भनेपछि तपाईँले 24 पाठ बुझ्नलाई 7 पाठको बेस बनाउनुपर्छ अनि 24 पाठ बुझ्नु भन्नुभएको तपाईँको 41 पाठ तपाईँले आयो भन्ने हुन्छ है। यसरी सम्बन्ध भएको हुन्छ है। ल त्यही भएर 7 पाठ पनि लाई ध्यान दिनु है। अब के छ त भन्दाखेरि यसमा क्रिया धेरै भनेको छ हैन, तपाईँले थाहा पाउनु पर्ने क्रिया चाहिँ आगेमा छ है। अब हेर्नुहोस् यहाँ धेरै कुरा छन्, ख्याल गर्नुहोस्। यो लेनदेनको कुरो हो। लेनदेन दुई मान्छे बिच पनि हुनसक्छ, दुई सङ्गठन बिच पनि हुनसक्छ, मान्छे र सङ्गठन बिच पनि हुने। तर मुख्य कुरा के त हामी मान्छे मान्छे बिच गरिरहेको छौँ है। त्यही भएर सुरुमा मान्छेको कुरा गर्नु होइन। मान्छेको सम्बन्ध छ भनेपछि पहिलो व्यक्ति र दोस्रो व्यक्ति हुन्छ होइन। तर मसँगको सरोकार जो बोल्ने व्यक्ति हुन्छ नि त्यो त म हुन्छ, मसँगको सम्बन्धमा चाहिँ ख्याल गर्नुपर्ने हुन्छ। अनि म भन्न जरुरी पर्दैन, त्यही भएर मलाई कहाँ राख्ने भन्ने कुरा होइन। अब यो पाठमा पढ्दाखेरि हामीले दुईवटा छ, दिने र पाउने कुरा छ। दिने र पाउने कुरामा चाहिँ मलाई चाहिँ म भन्ने शब्द हुन्छ नि, व्यक्तिलाई दोस्रो व्यक्तिको रूपमा राख्न मिल्दैन। के याद गर्नु भन्दाखेरि दिने र पाउने कुराको जुन कार्य छ यसमा, त्यो सम्बन्धमा दुई व्यक्तिबीच सम्बन्ध कि त कार्यको सम्बन्ध छ भनेपछि दोस्रो व्यक्तिको रूपमा राख्न मिल्दैन, पहिलो व्यक्तिमा मात्रै म आउन सक्छ। मतलब म कसैलाई दिन्छु या मैले कसैबाट पाएँ मात्र भन्न मिल्छ। तपाईँले मलाई दियो भन्ने वाक्य 24 पाठमा पर्छ। मतलब तपाईँले अहिले पढ्ने के छ ग्रामरमा के छ त मलाई दोस्रो व्यक्तिको रूपमा राख्न मिल्दैन, त्यो भएर ख्याल गर्नु है। अब यसमा के छ त दिने टाइपको क्रिया, जस्तै आगेमास दिन्छु, ओसिएमा सिकाउने पनि अरूलाई दिने काम हो ज्ञान, खासीमा सापट पनि अरूलाई दिने हो, खाकीमा चिठी लेख्छु अथवा के कोर्छु भनेपछि अरूलाई दिने हो, खाकीमा फोन गर्छु भनेपछि अरूलाई गर्ने हो, ओगोरियास पठाउँछ अरूलाई दिन्छ। त्यही भएर के छ त यस्तो क्रियाको प्रयोग गरेको छ जो क्रियाले अरूलाई दिने अर्थ लाग्छ, तर मुख्य क्रिया तपाईँले थाहा पाउनुपर्ने आगेमास नै है। के भने त मैले भन्दाखेरि दिने काम र पाउने काममा जुन यो 7 लेसनमा छ दोस्रो व्यक्तिको रूपमा चाहिँ मलाई युज गर्दैन, पहिलो व्यक्तिको रूपमा मात्रै युज गर्छ। जस्तै अगाडि मात्रै आउने, जस्तै म रामलाई दिन्छु, मैले रामबाट पाएँ हुन्छ, अथवा दोस्रो व्यक्ति छ त्यो चाहिँ म आएपछि के छ त राख्नुपर्ने फर्स्ट पर्सनमा हुन्छ, सेकेन्ड पर्सनमा राख्न मिल्दैन। सेकेन्ड पर्सनमा राख्नाले तपाईँ 24 लेसन पुग्नुपर्छ, बुझ्नुभयो नि। ल के छ त अनि अब दोस्रो व्यक्तिको रूपमा के छ त तपाईँले अरू मान्छे राख्नुपर्ने हुन्छ सधैँ। ए पहिलो व्यक्ति रूपमा म पनि आयो, जस्तै कस्तो भन्दाखेरि मैले रामलाई दिन्छु अथवा श्यामले रामलाई दिन्छ भन्न मिल्यो है, बुझ्नु नि। दुईटा व्यक्ति अलग पनि हुनसक्छ, दुईटा व्यक्तिमा एउटा म पनि हुनसक्छ। म भएपछि कहिले पनि दोस्रो व्यक्ति हुँदैन 7 पाठमा है, के छ त पहिलो व्यक्ति मात्रै हुन्छ है। त्यही भएर म जरुरी पनि छैन। जस्तो यसमा के छ त यहाँ ब्राकेटमा राख्नुको अर्थ म हुँदैन नि त, भाइलाई चक्लेट दिन्छु भनेपछि कसले दिने, मैले दिने। तर अर्को मान्छेले दियो भने सरले भाइलाई चक्लेट दिनुभएपछि सर पनि आउनु पऱ्यो, भाइ पनि आउनु पऱ्यो। वातासिया कोतो भने चक्लेट राख्छु, म बच्चालाई चक्लेट दिन्छु भनेपछि म भन्नु जरुरी छ छैन, तर अर्को मान्छेले चाहिँ हुनुपर्छ। दोस्रो दुई मान्छे अलग हुन्छ, यामादासान अलग मान्छे हो, किमुरासान अलग मान्छे, दुईवटा अलग मान्छे भएपछि दुईवटा मान्छेको नाम लेख्नै पर्छ। यामादासान र किमुरासान नै एको उसी हुन्छ, यामादाजीले किमुराजीलाई अग्रजी भाषा सिकाउनु। यहाँ म भएपछि म जरुरी कम्पलसरी हुँदैन कहिले पनि। मैले भने लेनदेन के छ त भन्दाखेरि के हुनसक्छ त तपाईँको गर्दाखेरि सङ्गठन बिच पनि हुनसक्छ। भनेपछि सङ्गठनलाई के छ त तपाईँले के छ त दोस्रोमा राख्नुपर्ने हुन्छ, पहिलोमा राख्न मिल्दैन। अनि सङ्गठनलाई तपाईँले दिने हो, तपाईँले दियो या कसैले दिएपछि निको ठाउँमा ए लगाउने सम्भावना पनि हुन्छ, निको ठाउँमा ए लगाउन हुन्छ है। तपाईँको के छ त हाम्रो मिन्ना निहोमा निले नै काम चलाएको छ, तर अरू टेक्स्ट बुकमा एले काम चलाइरहेको छ, त्यो थापेर राख्नु। तपाईँले स्कुललाई चन्दा दिन्छु भनेपछि निको ठाउँमा ए राख्न मिल्छ हैन, तपाईँले ख्याल गर्नु पर्ला। मान्छे भएपछि ए राख्न मिलेन हैन। म सरलाई दिन्छु भने चाहिँ दिने हो, म स्कुललाई दिन्छु भनेपछि के छ त ए राख्न मिल्छ। अप्सन आएपछि निको ठाउँमा ए नै बेटर सुनिन्छ। बतासिया खाइछ नि दिनु, म फोन कम्पनीमा फोन गर्छु भन्नु खोजेको है। अब आयो मोराइमास, मोराइमास पनि पाउनु भनेपछि मैले भने दिने कुरा र पाउने कुरामा मलाई बिचमा राख्न मिल्दैन। मैले फलानुलाई दिन्छु, मैले फलानुबाट पाएँ भने यसमा कस्तो क्रिया हो त पाउने क्रिया, मोराइमास पाएँ हो, नारायमास लेख्ने भने पाउने हो, खारीमास भने सापटले पनि पाउने हो। हामीले फोकस केमा गर्नु छ मोराइमासमा हुने हो नि त, भोलिका दिन मोराइमासमा हुन्छ होइन त। त्यो भने दोस्रो व्यक्ति, पहिलो व्यक्ति म या अरू हुन्छ, दोस्रो व्यक्ति सधैँ अरू हुन्छ होइन त। कि त मैले सरबाट पाएँ या राम्रै सरबाट पाएँ, त्यो हुने भयो। यसमा चाहिँ तपाईँले म के छ त बाटोमा चाहिँ मबाट भन्न मिल्दैन हेर्नु त। अनि वातासी कम्पलसरी होइन नि त, वातासी त नभने पनि हुन्छ, आफ्नो सन्दर्भमा वातासी नभने पनि हुन्छ भन्न खोजेको। अब वातासी तोमदासी चेकुरो त मरेको सर, मैले साथीबाट चक्लेट पाएँ भन्नु र साथीबाट चक्लेट पाएँ भन्नु एकै हो, मैले कुरा गरिरहेको छ होइन। वातासी कारिना सिडी खारीमा मैले कारिना सिडी लिएँ, के फरक परेन। तर दुई मान्छे अलग छ भनेपछि के छ त दुइटाको नाम लिनै पर्यो। किमुरा सानमा यामादा सान एगो नारायमास, किमुराजी यामादा चोटी अङ्ग्रेजी भाषा सिक्नुहुन्छ। फेरि अर्को के छ त यदि दोस्रो मान्छेको रूपमा मान्छे नभएर सङ्गठन आएपछि त्यतिखेर चाहिँ नि लेख्न पाइँदैन, कारै लेख्नुपर्छ। जस्तै यहाँ अब ए लेख्नुपर्छ नि त, निले पनि काम चलिरहेको हुन्छ क्या किताबमा होइन। यहाँ चाहिँ ए कम्पलसरी होइन सङ्गठनकोमा, बेटर प्रिफरेन्स चाहिँ के छ त ए नै हुन्छ खासमा होइन। तर सङ्गठनको रूपमा यदि बाटो हो भनेपछि नि लगाउनु पाइँदैन। मान्छे भनेपछि पाइयो, सरबाट पाएँ भने नि लगाए पनि हो, कारामा लगाए, तर सङ्गठनबाट पाएँ, स्कुलबाट मैले प्राइज पाएँ भनेपछि नि लगाउन पाएन, कारा लगाउनु। जस्तै स्कुललाई म चन्दा दिन्छु भनेपछि नि लगाए पनि हुन्छ, ए लगाए पनि हुन्छ। यदि बेटरको अप्सन भनेपछि ए नै हुन्छ होइन, किताबमा नि लगाए पनि होइन। तर यदि पाउने कुरो हो भनेपछि नि लगाउन पाइँदैन, कारा लगाउनु पर्छ सङ्गठन। मान्छे भएपछि चल्यो होइन। किमुरा सानो यामादा सान नि भने पनि भयो, कारा एगो नारायणमा सुने भयो। तर सङ्गठनबाट भनेपछि वातासी गिनको नि हुन्न, गिनको कारा खाने मरे खाटेमा त्यो चाहिँ ख्याल गर्नु। मोको अर्थ धेरै हुन्छ भने यो पाठमा मोको अर्थ अलरेडी छ। किन भन्दाखेरि यदि सम्बन्ध समय र तपाईँको क्रियासँग छ भनेपछि अलरेडी अर्थ लाग्छ। म हिजो गएर ताइमासिताका नास्ता खाइसक्यो हो नि, हाई म ताइमासिता अलरेडी खाइसकेको, पोजिटिभ एन्सर चेन्ज हुँदैन नि त, मासिता त्यो नेगेटिभ हुँदैन। यदि तपाईँले नेगेटिभ दिनु छ भनेपछि त ख्याल गर्नुहोस् है, अब मासिताको नेगेटिभ के हुन्छ त, मासिन देसिता हुनुपर्ने 4 लेसनले त्यो भन्यो, तर त्यो तत्कालीन परिस्थितिलाई सोधे हुन्छ हैन। अनि त्यो तत्कालीन परिस्थितिलाई सोधेको हुनाले चाहिँ अब गरेको थिएन भने त अनि बाँकी छ भनिन्छ। त्यही भएर के छ त, मादा लगाइन्छ नेगेटिभमा। हेर्नु त, म हिजो गएन ताइमासिताका नास्ता खानुभयो त नि, पोजिटिभ त भइसक्यो माथि, पोजिटिभ एन्सर भयो, हामी नेगेटिभमा गइरहेको छ, ए मादा देश हुन्छ, ए ताइमासिन देसिता भन्न मिल्दैन। हिजोको कुरा गरेपछि भयो, तर तत्काल सोधिरहेको हुन्छ, त्यही भएर भन्न मिल्दैन। अब खान्छु भन्ने हुन्छ। तपाईँले एन फाइभ लेभलमा के छ त, अब खाने भन्ने पढ्ने हो। एन फोर लेभलमा अह बाँकी छ खाइरहेको छु, अह बाँकी छ सकाएको छैन भनेर पनि पढ्नुपर्ने हुन्छ। त्यही भएर एउटा कुरा के याद गर्नु भन्दाखेरि 7 लेसनको सम्बन्ध 24 लेसनसँग छ। 24 लेसनमा तपाईँले जुन ग्रामर पढ्नुहुन्छ सेम टु सेम लेसन, के कुरा चेन्ज हुन्छ, भर्ब चेन्ज हुन्छ, उच्च आदर र अनादर युज गरिन्छ, ग्रामर स्ट्रक्चर र पार्टिकल सेम टु सेम, केही पनि फरक हुँदैन। त्यही भएर तपाईँ 24 लेसन बुझ्नुभन्दा अगाडि 7 लेसनलाई बुझाउनुपर्छ। 24 लेसन बुझ्नुभयो भनेपछि तपाईँले के बुझ्नु भन्दाखेरि 41 लेसन मेरो सक्यो भनेर बुझ्दा हुन्छ। त्यही भएर सबै जोडिएको हुन्छ। त्यही भएर सुरुदेखि नै बेस राम्रो बनाएपछि तपाईँको ग्रामर सजिलो, होइन भने पछि गएर ज्ञान गाह्रो हुन्छ। ल आज 7 लेसन यति नै भयो। हेरिदिनु भएको धन्यवाद। ज्या चुकिन उपाध्याय आइमासी।